आजको सयपत्री टोलको कार्यक्रम, तीजको दर खुलाउने कार्यक्रम। यता सन्तोष भाइ, उतापट्टि ध्रुव दाई, यता मामा हुनुहुन्छ, मासु काट्दै हुनुहुन्छ। यता मिठे मामाले पकाउँदै हुनुहुन्छ, मिठो बनाउँदै हुनुहुन्छ। उहाँले चिकन मासु पकाउँदै हुनुहुन्छ है। यता खड्का दाई, यता ईश्वर भाइ काम गर्दैछन् है। सयपत्री टोल विकास संस्थाको आज कार्यक्रम हुँदैछ, दर खुवाउने कार्यक्रम चेलीबेटीलाई। ल, हरितालिका तीज हाम्रो सयपत्री टोलले दरको प्रोग्राम गर्दै गर्दै गरेको।
अहिले त काटकुट कार्यक्रम हो। कार्यक्रम चाहिँ भरे 2 बजेको सुरु हुन्छ। हेर्न आइदिनु होला नजिक नजिक।
आजको प्रोग्राम।
खाना पनि आउनु होला।
सागर भाइले, सागरले मासु फ्राई गर्दैछ।
बोसो त पाकिरहेको, बोसो त पाकिरहेको, समस्या छैन।
सागर, कस्तो छ? मिठो बनाएको छौ? एकदम मिठो।
वरिष्ठ कुकम्यान भयो।
हो, हाम्रो टोलको वरिष्ठ कुकम्यान नै उसैले बनाउनु पर्छ है। ए, यता सागर, अब अहिलेको जल्दो बल्दो युवामा अब होइन।
अब प्याज त थोरै हुन्छ। मिठी दाइ, मिठी दाइ।
नयाँ स्टाइलको भयो। तिल भुट्नु परेन? तिल भुट्नुपर्छ। त्यति कहाँ फेरि काम तिल पकाउनु पनि होइन। खसीको छुट्टै, कुखुराको छुट्टै पकाउनु, यहाँ यही भुटो पकाउनु पकाउनु किम्मत छ।
पाक्छ अब, मजाले पाक्छ होइन मामा? ल। अम्बा पाक्दै गरेछ यहाँ, केही दिनमा खाना हुन्छ।
टी-सर्टको लागि उसबाट म उसबाट निकालेर दिनु भनेको म भ्याइनँ क्या। यसो कतिको डोरो टाङ्गौँ।
यो ज्योतिले चाहिँ एक दिन पनि बिदा लिनु।
तिमीले
ओ गुइठे, गुइठे, यता हेर गुइठे, ओ गुइठे यता।
छिटो दबाऊ, दबाऊ, छिटो छिटो दबाऊ न।
हाम्रो दरमा त न्युरोको अचार बन्छ नि कुमार दाई।
हो हो हो, यस्तो पो राम्रो।
अर्ग्यानिक न्युरो।
हो, यो अर्ग्यानिक, कुनै विषादी प्रयोग गरिएको छैन है नि त।
छैन छैन, शर्मिलाको माइतको गाउँबाट पार्सल आएको।
ए
शर्मिला श्रेष्ठ।
यस्तो त भयङ्कर राम्रो हुन्छ त।
उपहार आएको।
आइरहोस्।
वर्षै पछि यो आमाको चिनो।
हो, कोसेली, तिजको कोसेली।
धन्यवाद है आमा। शर्मिला श्रेष्ठको आमा। अब
शर्मिला श्रेष्ठको आमालाई चाहिँ धेरै धेरै धन्यवाद।
छोरीहरूले तिजको दरको कार्यक्रममा
कार्यक्रममा अचारको लागि। ल,
हामीले आमाले फेरि अर्को साल पनि यसरी पठाइदिनु होला।
हो, भएदेखि पठाउनुहुन्छ।
भनौँ न। मेरो गृहमन्त्री भनेर देखाउनु न।
ल, यहाँ मेरो गृहमन्त्रीलाई हेर्नुहोस्, मुसुक्क हाँसेर उता जानुभयो। ए, हाम्रो गुइठे भान्जा, गुइठे भान्जा, यता भान्जी।
हिँड्नु यसो छोडिदिनु, म आउँछु अहिले एकछिन।
कहाँ छोड्ने?
भरे के? डाँडा पसिदिनु पऱ्यो।
यो पनि हाल्ने।
बुद्धि त छिटो पाक्छ।
थालमा हालेर राख्ने है।